जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी श्री एकादशी महात्म्यको महत्वलाई चाहिँ आज लिएर उपस्थित भइसकेका छौँ। यो असोज महिनाको यो एकादशी यानि कि पहिलो एकादशी असोज महिनाको 8 गते परेको छ, अथवा वैष्णवहरूले एकैचोटि द्वादशी र एकादशी एकैचोटि व्रत गर्नुहुन्छ, जसलाई वामन द्वादशी पनि भनिन्छ। यो एकादशीको महत्वको बारेमा आज एकादशीको महात्म्यको कथालाई लिएर म उपस्थित भइसकेको छु। हजुरहरू यिनै कथाका प्रतीक्षामा, हाम्रो भिडियोको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवादको अर्पण। यो पर्न गएको एकादशी कुन एकादशी हो त भन्दाखेरि यो भनेको असोज 8 गते पर्ने सोमबारका दिन पर्ने एकादशी भनेको हरिपरीवर्तीनी एकादशी हो। यो एकादशी भनेको चाहिँ रातिको 1:31 सम्म लाग्नेछ, त्यस पछाडि वामन द्वादशी हुनेछ। यसलाई चाहिँ यो एकादशीलाई वामन द्वादशी पनि भनिन्छ भन्दा चाहिँ यसको यो महत्त्वको बारेमा छुट्टै अर्कै महत्त्व यसको रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् आजको यो एकादशीलाई प्रारम्भ गर्नुभन्दा पहिले थोरै भगवानको नाम स्मरण गरेर भगवानको चाहिँ मङ्गलाचरण गरेर आजको यो एकादशीलाई प्रारम्भ गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं निवेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोलो माखन चोर भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय, हरिपरीवर्तीनी एकादशी को जय हो। उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत मुनिले श्रवण गराउनु भएको यो एकादशीको कथा म हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। आफ्नो तन मन वचन वाणीलाई एकत्रित गर्दै मनमा भगवान श्री हरिको नामलाई स्मरण गर्दै उनै हरिको कथालाई प्रारम्भ गर्दछौँ। हामी शान्तपूर्वक श्रवण गर्नुहोला। यो हरिपरीवर्तीनी एकादशीको महत्त्व भनेको छुट्टै प्रकारको रहेको छ। यसलाई चाहिँ यो एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ अथवा वामन एकादशी पनि भनिन्छ। यसको निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ। पापीहरूको पनि नाश गर्ने, पापलाई नाश गर्ने यो भन्दा ठुलो कुनै पनि उपाय छैन। जो मनुष्य यस एकादशीको दिनमा मेरो यानि कि वामन रूपको पूजा गर्दछन् भनेर भगवान भन्नुहुन्छ कि वामन रूपको पूजा गर्दछन्, त्यसबाट तिनै लोकमा पूज्य हुन पुग्दछन्। अतः मोक्षको इच्छा जसले राख्दछ भने ती मनुष्यहरूले पनि यस व्रतलाई विधिपूर्वक लिनु पर्दछ। भगवान श्रीकृष्णसँग युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, यो एकादशीको महत्व भनेको माहात्म्य युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्नु भएको, श्रीकृष्णसँग सोध्नु भएका कुराहरू उनै शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको हो। आज हामी पनि उनै कथाहरू चाहिँ यहाँ श्रवण गर्न लागिरहेका छौँ। अनि यहाँ भगवान श्रीकृष्णसँग युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो असोज महिनामा पर्ने एकादशी यानि कि भाद्र शुक्ल पक्षको एकादशीको नाम के हो, यसको महत्व कस्तो छ, यसको विधि कस्तो छ, महात्म्यहरू मलाई सम्पूर्ण बताउनुहोस् भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, पुण्य स्वर्ग र मोक्षको प्रदान गर्ने तथा सम्पूर्ण पापलाई नाश गर्ने उत्तम परिवर्तिनी एकादशी हो। यसको माहात्म्य म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन भनेर अब यहाँबाट एकादशीको महात्म्यको कथालाई श्रवण गर्नुहुन्छ। जसले कमल नयन भगवानलाई कमलको फुलले पूजा गर्दछन् उसले अवश्यमेव भगवानको सामीपमा पुग्दछन्। जसले भाद्रपद शुक्ल पक्षको एकादशीको व्रत र पूजन गर्दछन् उसले ब्रह्मा विष्णु सहित तिनै लोकले पूज्य रहने पूज्ने गरे सरह पूजन गरे सरह हुन्छ। अत हरिवासर अर्थात् एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। यस दिन आषाढ शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान निद्रित अवस्थामा नै कोल्टे फेर्नुहुन्छ। यसलाई हरिपरीवर्तीनी एकादशी भनिएको हो। भगवानका यस्ता सुमधुर वाणी सुनेर युधिष्ठिर महाराज पुनः प्रश्न गर्नुहुन्छ, हे प्रभु, मलाई अति सन्देह हुँदैछ कि हजुर कसरी सुत्नुहुन्छ र कसरी कोल्टे फेर्नुहुन्छ तथा कसरी राजा बलिलाई हजुरले बाँध्नुभयो र वामन रूपमा चाहिँ अवतरित भई के के लीला रच्नुभयो अनि चतुर्मासको व्रतको के विधि छ तथा हजुरले निद्रित अवस्थामा रहँदा मनुष्यलाई के कति कर्तव्य पालना गर्नु पर्दछ, यी सम्पूर्ण कुरा हजुरले मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर भगवान श्री कृष्णसँग युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ कि हे प्रभु, मलाई कृपापूर्वक बिन्तीपूर्वक हजुरले कृपापूर्वक बताउनुहोस् भनेपछि अब श्री कृष्ण भगवान भन्नुहुन्छ कि हे राजन, अब म सबै पापलाई नष्ट पार्ने यो एकादशीको कथाको श्रवण गराउँदछु, सुन्नुहोस्। त्रेता युगमा बलि नामक एउटा दैत्य थिए। त्यो मेरा परम भक्त थिए। ती दैत्य विविध प्रकारका वेद सूक्तहरूद्वारा मेरो पूजन गर्दथे र नित्य ब्राह्मणहरूको पूजन तथा यज्ञको आयोजना गर्दथे। तर इन्द्रसित द्वेष भएका कारण उसले इन्द्र तथा सम्पूर्ण देवताहरूलाई जितेका थिए। त्यसैले सबै देवताका देवता एकत्र भएर सोच विचार गरी भगवान समक्षसँग पुगे। बृहस्पति सहित इन्द्रादि देवता प्रभुका नजिक गई नतमस्तक भएर वेद मन्त्रद्वारा भगवानको पूजन र स्तुति गर्न थाले। अत मैले वामन रूप धारण गरेर पाँचौं अवतार लिएर त्यसपछि अत्यन्त तेजस्वी रूपले राजा बलिलाई जिते। यस्ता भगवानका मिठा मिठा बोली सुनेर राजा युधिष्ठिर पुनः प्रश्न गर्नुहुन्छ, हे जनार्दन प्रभु, हजुरले वामन रूप धारण गरेर त्यस महाबली दैत्यलाई कसरी जित्नुभयो प्रभु, यसको बारेमा पनि मलाई बताउनुहोस्। तब श्रीकृष्ण भगवान बताउनुहुन्छ, हे राजन सुन्नुहोस्, मैले वामन रूपधारी ब्रह्मचारीका रूपमा बलिसित 3 पाइला भूमिको याचना गर्दै भने, यो 3 पाइला जमिन मेरो लागि तिनै लोक समान हुनेछ र हे राजन, त्यति जमिन त तिमीले अवश्य नै दिनुपर्नेछ। राजा बलिले त्यस्ता कुरालाई तुच्छ याचना ठानेर 3 पाइला भूमिको दान गर्ने संकल्प मलाई जिम्मा लगाए र मैले आफ्नो त्रिविक्रम रूपलाई बढाएर यहाँ सम्यक भूलोकमा पद, भुवरलोकमा जङ्घा, स्वर्गलोकमा कम्बर, महलोकमा पेट, जनलोकमा हृदय, यमलोकमा कण्ठ स्थापना गरे, सत्यलोकमा मुख र त्यसपछि आफ्नो मस्तक स्थापित गरे, त्यसमाथि आफ्नो मस्तक स्थापित गरिदिए। सूर्य चन्द्रमा आदि सबै ग्रहण योग नक्षत्र इन्द्रादि देवता र शेष आदि सबै नागहरूले विविध प्रकारले वेद सूक्तद्वारा प्रार्थना गरे। अनि मैले राजा बलिको हात समातेर भने, हे राजन, अब एक पदद्वारा मैले पृथ्वी, अर्को पदद्वारा स्वर्गलोक पूर्ण भयो, जुनमा पृथ्वीभन्दा तल रहेका अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यी सात लोक छन्। सातै लोक मैले नापे। अब यो पृथ्वीभन्दा माथि रहेका जति पनि लोकहरू छन्, भूर, भुव, स्वह, मह, जन, तप, सत्य आदि सबै लोकहरू पनि मैले नापे। जम्मा दुई पाउ मात्र भइरहेको छ। अब तेस्रो पाउ म कहाँ राखौँ? त्यसपछि बलिले भन्न लागे, हे प्रभु, हजुर मलाई बताउनुहोस् कि दान गर्नेवाला ठुलो हुन्छ कि दान लिनेवाला ठुलो हुन्छ? भनेपछि भगवानले भन्नुहुन्छ, त्यो त दान दिनेवाला ठुलो हुन्छ। त्यसो भए प्रभु, दान लिनेवाला ठुलो हुन्छ भने मैले सम्पूर्ण दान दिए पनि म आफै स्वयं नै बाँकी छु। त्यस कारणले गर्दा बलिले आफ्नो शिर झुकाए र मैले आफ्नो चरण उनको मस्तकमा राखिदिएँ। अनि मेरो त्यो भक्त पाताल लोकमा गयो। तत्पश्चात उसको बिन्ती र नम्रता देखेर मैले भने, हे बलि, म सदैव तिम्रै नजिक रहनेछु, बस्नेछु। विरोचनका पुत्र बलिले अनुरोध गरेपछि भाद्रपद शुक्ल एकादशीका दिन बलिको आश्रममा मेरो प्रतिमा स्थापित भयो। र त्यसै अर्को प्रसङ्ग छ कि क्षीरसागरको म शेषनागको पिठ्युमा यसै एकादशीका दिन अवस्था, यसै एकादशीको दिन शयन अवस्थामा कोल्टे फेर्ने गर्दछु। त्यसैले तिनै लोकका स्वामी, जो चाहिँ तिनै लोकका स्वामी अवश्य पनि लोक भगवान विष्णुको त्यस दिन पूजा गर्नुपर्दछ। जुन पूजा गर्दाखेरि ताँबो, चाँदी, चामल र दहीको दान उचित गर्नुपर्दछ। रात्रिका समयमा अवश्यमेव जागरण गर्नुपर्दछ। जसले विधिपूर्वक यस एकादशीको व्रत गर्दछ त्यो सबै पापबाट मुक्ति भई स्वर्गमा गएर चन्द्रमा समान प्रकाशित हुने अवसर प्राप्त गर्दछ र यस प्रति हुन्छ, यस प्राप्ति हुन्छ जसले चाहिँ पापनाशक, जुन पापलाई पनि नष्ट पार्न सक्ने खालको, जुन एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू चाहिँ नाश भएर जान्छ। र यस कथालाई पढ्ने अथवा सुन्ने कर्म जसले गर्दछन् ती पनि सम्पूर्ण उनले अवश्यमेव अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन् भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनुभयो। र यिनै कथाहरू युधिष्ठिर महाराजले बताउनु भएका कथाहरू, उनै भगवान श्रीकृष्णका वाणीहरू, यिनै शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको थियो। र यहाँ पनि हामीले आज यिनै एकादशीको कथाको बारेमा चाहिँ वर्णन गर्यौँ, कथाको माहात्म्यलाई चाहिँ वर्णन गर्यौँ। जसले यिनी कथाहरू सुन्नुहुन्छ उहाँहरूको सम्पूर्ण मनोकामना, मनको इच्छाहरू उनै भगवान श्री हरिले सदैव पुरा गरिदिनुहुन्छ भनेर चाहिँ यस प्रकारको चाहिँ मान्यता रहेको छ। बोलो भक्तवत्सल भगवानको जय हो। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो निर्धना सन्तु निर्भयम्। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदां शताम। ओम तत्सत्। बोलो भक्तवत्सल भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, यतिन्जेलसम्म यिनै एकादशी महात्म्यको कथालाई श्रवण गरेर बसिरहनुहुने सम्पूर्ण भक्तजनहरूलाई हृदयदेखि नै साधुवादको अर्पण। यसै गरी हाम्रो यिनै भिडियोहरू हेरिरहनुहोला, यिनै प्रसङ्गहरूलाई श्रवण गरिरहनुहोला। हामी अनेक भिडियोहरू हालिरहनेछौँ। हजुरहरूले यति बेलासम्म हाम्रो यो भिडियोलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको घन्टीलाई पनि दबाउनुहोला, जसले गर्दाखेरि हजुरको मोबाइलमा पहिलो भिडियो आउनेछ। त्यसै कारणले यिनी कामहरू गर्दै गर्नुहोला भन्दै आजको व्यवसायबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण गर्दै हस्त आजको व्यवसायलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम अस्तु, ओम अस्तु, ओम अस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय श्रीमन्नारायण।